ज्योमेट्रीमा इम्पोर्टेन्ट कुराहरू भनेको थ्योरम छ। यसमा म फर्स्ट थ्योरममा ट्रायङ्गलको बारेमा केही चर्चा गर्नेछु। जस्तो कुनै पनि ट्रायङ्गलको तीनवटा एङ्गलहरूको सम भनेको जहिले पनि 180 हुन्छ अथवा यसलाई चाहिँ टु राइट एङ्गल पनि भनिन्छ। हो त्यस्तो हुन्छ भनेर चाहिँ हामीले कसरी प्रुभ गर्ने होइन, यो चाहिँ एक्जाममा बारम्बार क्लासको एक्जामहरूमा पनि सोधिराख्ने भएको हुनाले यो म कसरी प्रुभ गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँछु। सो थ्योरम वानमा के छ त भन्दाखेरि the sum of three angles of triangle is two right angles। अब यो टु राइट एङ्गल्स भनेको चाहिँ एउटा राइट एङ्गलको चाहिँ जहिले पनि 90 डिग्री हुन्छ। अब टु राइट एङ्गल भनेको चाहिँ 180 हुन्छ। सो कहिलेकाहीँ भनेको चाहिँ जस्तो the sum of three angles of triangle is 180 भनेर पनि कहिलेकाहीँ दिन सक्छ, कहिलेकाहीँ भनेको चाहिँ यो तरिकाले चाहिँ टु राइट एङ्गल्स भनेर पनि दिन सक्छ। तपाईँ यसमा चाहिँ कन्फ्युज नहुनुहोस्। अब यो चाहिँ हामीले कसरी प्रुभ गर्ने त, कुनै पनि ट्रायङ्गलको चाहिँ तीनवटा एङ्गलहरूको चाहिँ सम चाहिँ 180 हुन्छ भनेर हामीले कसरी प्रुभ गर्ने भन्दाखेरि फर्स्ट अफ अल यस्तो थ्योरमको प्रुभ गर्दाखेरि हामीले के गर्ने भन्दाखेरि यो गिभन थ्योरममा जुन स्टेटमेन्ट छ हो त्यो स्टेटमेन्टले चाहिँ के कुरा माग्छ त, कस्तो खालको फिगर माग्छ त, हामीले त्यो आइडेन्टिफाई गरेर चाहिँ फर्स्ट अफ अल हामीले फिगर बनाउनुपर्छ। र यसमा हामीले कुनै पनि ट्रायङ्गलको चाहिँ एङ्गल्सहरू 180 हुन्छ भनेर भनेको हुनाले अब हामीले के बनाउनु पर्यो भन्दाखेरि यहाँ चाहिँ एउटा ट्रायङ्गल बनाउनु पर्यो। जस्तो यहाँ एउटा ट्रायङ्गल बनायो। जस्तो यो ट्रायङ्गल बनाइसकेपछि अब मानौ यसलाई एबिसी भनेर हामी मान्न सक्छौँ। एबिसी कुनै एउटा ट्रायङ्गल हो। अब हामीले फाइन्ड आउट गर्नुपर्ने भनेको यो एङ्गल अनि त्यसै गरी यो एङ्गल र यो एङ्गलको चाहिँ सम भनेको चाहिँ 180 अथवा टु राइट एङ्गल हुन्छ भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। अब हामीले यो थ्योरमहरूको प्रुभ गर्दाखेरि चाहिँ अलिकति एउटा प्याटर्न चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल हामीले गिभन लेखेर सुरु गर्नुपर्ने हुन्छ। अब गिभनमा के छ त भन्दाखेरि यहाँ जे छ हामीले त्योलाई चाहिँ लेख्ने गर्छौँ गिभनमा। अब यहाँ के छ त भन्दाखेरि एबिसी के हो त भन्दाखेरि एबिसी is a triangle. अब यहाँ जे छ हामीले त्यही लेख्ने हो गिभनमा चाहिँ। एबिसी एउटा ट्रायङ्गल हो भनिसकेपछि सक्यो। अब हामीले यस पछाडि गिभन पछाडि हामीले के प्रुभ गर्ने हो भन्ने कुरा चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तो टु प्रुभ भनेको के हो त भन्दाखेरि अब यो एङ्गलहरूको चाहिँ हामीले सम देखाउनु पर्यो। त्यो भनेको के हो त भन्दाखेरि एङ्गल BAC, यो एङ्गल देखाउने तरिका त तपाईँलाई थाहा छँदैछ। जस्तो यो भनेको एङ्गल भइहाल्यो, BAC भनेको चाहिँ तपाईँले यो BAC यसरी तपाईँले सम्झिनुहोस्। यो BAC भनेको चाहिँ यो एङ्गलको बारेमा चाहिँ हामी कुरा गरिराखेको छ भन्ने कुरा तपाईँले बुझ्नुहोस्। अनि BAC plus ABC, angle ABC। अब जस्तै यो BAC को कुरा गर्दाखेरि जस्तो हामीले यो BAC को कुरा, यो एङ्गलको कुरा गऱ्यौँ। अब BAC अथवा यसलाई CAB पनि भन्न सकिन्छ है, त्यसमा चाहिँ कुनै प्रब्लम हुँदैन, CAB पनि भन्न सकिन्छ। अनि त्यसरी ABC भइहाल्यो। तर यसलाई अझ अलिकति स्ट्यान्डर्ड भनेको चाहिँ कस्तो भन्दाखेरि यो जुन एङ्गल छ यो एङ्गल को दायाँ बायाँ आउने जुन लेटर छ, जस्तो BAC को केसमा चाहिँ यो B चाहिँ अगाडि, यो चाहिँ C चाहिँ पछाडि, किन भन्दाखेरि जस्तो ABCD को अल्फाबेट जुन छ हो त्यो अनुसार पनि अलिकति मिलाएको भएर यो चाहिँ BAC लेख्ने चलन हो। तर CAB लेख्यो भने पनि त्यति फरक त हुँदैन, तर अलिकति स्ट्यान्डर्ड चाहिँ अलिकति नझल्कने भएको हुनाले म्याक्सिमम् टाइममा चाहिँ तपाईँले BAC लेख्नुभयो भने झन् राम्रो हुन्छ। त्यसै गरी ABC पछाडि अब हामीले के लेख्ने भन्दाखेरि ABC यो एङ्गल आइसक्यो। अब यो एङ्गल भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि बिचमा के हुनु पर्यो भन्दाखेरि एउटा यो C त हुनु पर्यो यहाँको जस्तो। अब यसमा के गर्ने भन्दाखेरि बिचमा सी भइसकेपछि अब ए लेख्ने कि बी लेख्ने भनेर चाहिँ अब तपाईँले यो अगाडि ए पनि लेख्न सक्नुहुन्छ, बी पनि लेख्न सक्नुहुन्छ हैन। तर मैले अघि पनि भने कि अलिकति स्ट्यान्डर्ड झल्काउन चाहिँ अलि ए नै लेख्नुहोस् अनि लास्टमा भनेको तपाईँले बी लेख्नुहोस्। र यसमा मैले भनिसकेँ कि तपाईँले यसमा बिसिए पनि लेख्न सक्नुहुन्छ, तर मैले भनिसकेँ अलिकति स्ट्यान्डर्ड झल्काउनको लागि। सो इक्वल टु के भन्दाखेरि 180 भनेर तपाईँले यसरी लेख्नुहोस्। अब यो भनेको टु प्रुफ भनेको यो भित्री जुन एङ्गल छ कुनै पनि ट्रायङ्गलको, हो त्यो ट्रायङ्गलको सम भनेको 180 हुन्छ भनेर चाहिँ हामीले प्रुफ गर्नुपर्नेछ। अब यत्तिकै त प्रुफ हुँदैन। अब यो कसरी प्रुफ गर्ने त भन्दाखेरि जस्तो ज्योमेट्रीमा चाहिँ कुनै पनि थ्योरमहरू डाइरेक्ट प्रुफ हुँदैन भने हामीले अब डाइरेक्ट रूपमा प्रुफ हुँदैन भने यसमा चाहिँ केही कुरा चाहिँ हामीले कन्स्ट्रक्सन गर्नुपर्ने कन्डिसन चाहिँ आउन सक्छ। त्यस भएको हुनाले अब यो केसमा चाहिँ थ्योरम वानमा चाहिँ हामीले कन्डिसन कस्तो छ भन्दाखेरि कन्स्ट्रक्सन गर्नुपर्ने कन्डिसन छ। त्यसैले हामी कन्स्ट्रक्सन लेखेर के गर्छौँ भन्दाखेरि थ्रु the vertex ए, यो भर्टेक्स एबाट हामीले एउटा लाइन ड्र गर्नु पर्यो। यो भर्टेक्स एबाट हामीले एउटा लाइन ड्र गर्नु पर्यो। त्यो लाइन भनेको चाहिँ बीसीसँग प्यारलल हुने गरी, जस्तो draw a line XY parallel BC। अब यस्तो भयो भने अब हामीले के ड्र गर्न सकिन्छ भन्दाखेरि जस्तो यो पोइन्ट हुँदै जाने कुनै हामीले यसरी ड्र गर्यो, जस्तो यसलाई हामीले XY लेख्यो भने यो XY चाहिँ के हुनु पर्यो भन्दाखेरि यो BC सँग चाहिँ प्यारलल हुनु पर्यो। हामीले यसरी लेख्यो भने यो चाहिँ XY चाहिँ BC सँग प्यारलल रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यसरी कन्स्ट्रक्सन गरिसकेपछि अब हामीले एउटा टेबल बनाउने। अब यसमा तपाईँले के लेख्नुहोस् भन्दाखेरि प्रुफ भनेर तपाईँले यसरी लेख्नुहोस्, अलिकति क्लियर भएन यो, प्रुफ भनेर यसरी लेख्नुहोस्। अब लेखिसकेपछि तपाईँ एउटा टेबल एउटा यसरी बनाउनुहोस्। अब यसमा भनेको यसलाई दुई भागमा यसरी डिभाइड गर्नुहोस्। यसमा भनेको तपाईँले स्टेटमेन्टहरू लेख्नुहोस् र यसमा भनेको रिजन। यो ज्योमेट्रीको प्रुफ गर्दाखेरि चाहिँ स्टेटमेन्टको साथसाथमा रिजन पनि दिनुपर्छ। अब यहाँ हामीले स्टेटमेन्ट भनेर लेख्छौँ, अनि त्यसै गरी यहाँ भनेको रिजन। अब फर्स्ट स्टेटमेन्टमा के हो त भन्दाखेरि जस्तो यसमा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि कुनै पनि ट्रायङ्गलको हामीले जुन थ्री एङ्गल्सहरूको सम निकाल्दाखेरि 180 निकाल्नको लागि चाहिँ हामीले सपोर्ट भनेको चाहिँ कुनै पनि स्ट्रेट लाइनलाई चाहिँ हामीले दिमागमा ल्याउनु पर्यो। जस्तो स्ट्रेट लाइनको एङ्गल भनेको कति हुन्छ भन्दाखेरि 180 हुन्छ। जस्तो कुन यो स्ट्रेट लाइनको एङ्गल कति हुन्छ 180 हुन्छ। यो कुरालाई चाहिँ हामीले सपोर्ट लिएर चाहिँ हामीले यसको चाहिँ प्रुफ गर्नुपर्ने हुन्छ। सो अब यहाँ तपाईँले हेर्नुभयो भने जस्तो यो दुईटा लाइन XY र BC आपसमा प्यारलल लाइन हो भने जस्तो यो एङ्गल र यो एङ्गल र यो एङ्गल भनेको के हुन्छ इक्वल हुन्छ। किन भन्दाखेरि अल्टरनेट एङ्गल, मैले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई भनिसकेको छ कि अल्टरनेट एङ्गल भनेको कस्तो हुन्छ भनेर। जस्तो कुनै पनि जेड सेपमा छ भने जेड सेपमा छ भन्दा पनि जेड सेपमा हुन्छ अल्टरनेट एङ्गलको लागि चाहिँ। यो दुईटा प्यारलल लाइन छ भने जस्तो यो प्यारलल लाइन XY अनि BC को रूपमा चाहिँ तपाईँ लिनुहोस्। यो भनेको यो भित्रको एङ्गल भइहाल्यो यो, अनि यो भनेको यो एङ्गल भनेको चाहिँ यो एङ्गल भयो। यसरी चाहिँ यो अल्टरनेट एङ्गल हुन्छ। अब यही केस भनेको यता पनि लागु हुन्छ हो। अब यो कुरालाई चाहिँ हामीले लिनु पर्यो। सो फर्स्टमा हामी के लेख्ने भन्दाखेरि एङ्गल XAB, यो XAB equal to यो एङ्गल हुने भयो। अब यो एङ्गल भनेको के थियो के हो त भन्दाखेरि हामीले कसरी लेख्ने भन्दाखेरि थाहा छँदैछ ABC। अब रिजन पनि लेख्नुपर्छ यसमा चाहिँ। अब नम्बर 1 रिजन हामीले के गर्ने भन्दाखेरि अल्टरनेट एङ्गल्स भनेर लेख्ने।
अल्टरनेट एङ्गल भनेर लेख्ने एङ्गल्स। कारण अर्को पनि के लेख्नुहोस् भन्दा XY parallel BC भनेर पनि लेख्नुहोस्। यति लेखिसकेपछि हुन्छ। नम्बर 2 मा तपाईँले के गर्नुहोस् भन्दाखेरि अब यो एङ्गल यो पछाडि अब हामीले तपाईँले यो एङ्गलको बारेमा चाहिँ लेख्नुहोस्। अब यो भनेको एङ्गल YAC, YAC भनेको YAC यो एङ्गलको बारेमा। अब यो एङ्गलसँग कुन एङ्गल बराबर हुन्छ भन्दा यो एङ्गल बराबर हुन्छ, कारण भनेको त्यही हो alternate angle equal to ACB। अब दुईमा पनि तपाईँले कारण भनेको चाहिँ अल्टरनेट एङ्गल्स भनेर नै एङ्गल्स, रिजन भनेको फेरि तपाईँ अर्को पनि थप्नुहोस् XY parallel BC हो। यो कारणले चाहिँ यो अल्टरनेट एङ्गल भएको हो र अल्टरनेट एङ्गल जहिले पनि इक्वल हुन्छ। अब तपाईँले के गर्नुहोस् भन्दाखेरि नम्बर थ्रीमा भनेको चाहिँ अब यो होल एङ्गललाई चाहिँ जस्तो यो XAY को स्ट्रेट लाइनको भएको एङ्गललाई चाहिँ हामीले 180 लेख्न सक्छौँ। जस्तो मैले तपाईँले यहाँ अघि नै भनिसकेँ कि यो XAY भनेको चाहिँ एउटा स्ट्रेट लाइन हो। यो स्ट्रेट लाइनको चाहिँ एङ्गल भनेको जहिले पनि के हुन्छ भन्दाखेरि 180 अथवा 180 हुन्छ। सो अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि XAB plus BAC plus YAC equal to 180। अब यो किन त भन्दाखेरि जस्तो XAB भनेको XAB यो भइहाल्यो, अनि त्यसै गरी BAC भनेको BAC यो भनेको यो पार्ट भइहाल्यो, अनि त्यसै गरी YAC भनेको YAC भनेको यो पार्ट। अब यो सबै पार्ट, यो पार्ट अनि यो पार्ट, यो पार्ट जोड्यो भने यो पुरै पार्ट भइहाल्यो। यो पुरै स्ट्रेट लाइनको चाहिँ XAY को चाहिँ एङ्गल भनेको कति हुन्छ भन्दाखेरि 180 भयो। अब 3 को रिजन हामीले के दिने भन्दाखेरि एङ्गल ACB भनेको नो 3 को रिजन भनेको चाहिँ angle XAY angle XAY यो भने XAY हामीले यसरी नै लेखिन्छ यसलाई। XAY is a straight, ST मात्र लेख्छु म, स्ट्रेट एङ्गल्स भनेर लेख्छु। अब यो भनेको मैले अघि पनि भनिसकेँ कि कुनै पनि स्ट्रेट लाइनमा बनेको एङ्गललाई हामी स्ट्रेट एङ्गल भन्छौँ र त्यो स्ट्रेट एङ्गल जहिले पनि 180 भन्छ। अब तपाईँले नम्बर 4 मा जानुहोस्। अब 4 मा तपाईँ के गर्नुहोस् भन्दाखेरि जस्तो यसमा तपाईँले यक्स एबीको ठाउँमा, जस्तो यक्स एबीको ठाउँमा के गर्ने भन्दाखेरि एबिसी लेख्ने तपाईँले। अब किन भन्दाखेरि यो जस्तो यो लेफ्ट साइडमा छ, यो राइट साइडमा छ भने x AB equal to ABC त यहाँ तपाईँले हेरिसक्नु भएको छ अघि, यो एक आपसमा इक्वल छ भने अब हामीले नम्बर 3 मा भएको स्टेटमेन्टको कतिपय कुराहरू चाहिँ हामी अर्को भ्यालुले चाहिँ रिप्लेस गर्छौँ। भन्नाको मतलब यो यक्स एबीको ठाउँमा हामीले एबिसी राख्छौँ यहाँ एङ्गल एबिसी। अब त्यसै यो बिएसीलाई चाहिँ हामीले कुनै छ त यहाँ रिप्लेस गर्नुपर्ने छैन, त्यसैले हामीले बिएसीलाई चाहिँ जस्ताको तस्तै लेख्छौँ। बिएसी प्लस वाइएसी भनेको वाइएसी इक्वल टु एसिबी, वाइएसीको ठाउँमा चाहिँ हामी एङ्गल एसिबी लेख्छौँ। अब यो इक्वल टु 180 भनेको चाहिँ जस्ताको तस्तै लेख्छौँ। अब रिजन भनेको हामी सिम्पली भनेको के लेख्छौँ भन्दाखेरि from the statements 1, 2 and 3। अब तपाईँले हेर्नुभयो भने अब यसलाई तपाईँ यसरी क्लोज गर्नुहोस्। अब यहाँ तपाईँले हेर्नुभयो भने ABC plus BAC plus ACB भनेको एबिसी एबिसी बिएसी प्लस एसिबी भनेको यहाँ तपाईँले हेर्नुभयो भने यहाँ लेफ्ट साइडसँग चाहिँ इक्वल हुन्छ। र यो भनेको जस्तो एबिसी अनि त्यसै गरी बिएसी, बिएसी अनि त्यसै गरी एसिबी, एसिबी भनेको यो तिनटै, यो ट्रायङ्गलको तिनटै एङ्गल चाहिँ आइसकेको छ। अब त्यो तिनटै एङ्गलको सम भनेको कति हुने भयो, कति भयो भन्दाखेरि 180 भयो। हो, यसरी चाहिँ प्रुभ गर्न सकिन्छ। अब तपाईँ फाइनली के लेख्नुहोस् भन्दाखेरि फाइनली तपाईँ the sum of three angles of a triangle is equal to two right angles, यसरी तपाईँले फाइनली लेख्न सक्नुहुन्छ। सो यो तरिकाले तपाईँले कुनै पनि ट्रायङ्गलको जुन तीनवटा एङ्गललाई चाहिँ हामीले सम गरेर 180 कसरी चाहिँ प्रुभ गर्ने भन्ने थ्योरम वानमा छ। एक्जाममा चाहिँ यो थ्योरम 1 भनेर तपाईँलाई सोध्दैन, जस्ट स्टेटमेन्ट मात्र सोध्छ। The sum of three angles of a triangle is 180 अथवा टु राइट एङ्गल्स भनेर सोध्न सक्छ। हो, त्यस्तो बेलामा चाहिँ तपाईँले यो जुन प्याटर्नहरू छ, सर्वप्रथम तपाईँले गिभन लेख्नु पऱ्यो, त्यसपछि तपाईँले ट्रु प्रुफ भनेर लेख्नु पऱ्यो। त्यसै गरी अब कुनै कन्स्ट्रक्सन गर्नुपर्ने छ भने तपाईँले कन्स्ट्रक्सन पनि गर्नुपर्ने र यो सबै स्टेटमेन्टहरू चाहिँ तपाईँलाई कण्ठस्थ हुनुपर्छ। अनि त्यसै गरी प्रुफ लेखेर चाहिँ तपाईँले एउटा टेबल लेख्ने र स्टेटमेन्ट्स अनि त्यसै गरी रिजन्स लेखेर चाहिँ तपाईँले कुन कुन स्टेटमेन्टहरू लेख्नुपर्ने हुन्छ। यो कुरा चाहिँ तपाईँले कम्तीमा पनि 5-10 चोटि तपाईँले प्र्याक्टिस गर्नुभयो भने यो कुरा चाहिँ तपाईँको दिमागमा छिर्छ र यसरी फाइनली तपाईँले यो स्टेटमेन्ट लेख्नुहोस् र यसरी तपाईँले कुनै पनि ट्रायङ्गलको तिनवटा एङ्गलहरूको सम चाहिँ 180 हुन्छ भनेर प्रुभ गर्न सक्नुहुन्छ। Thank you.